अनि खेती गरिरहेको छ त खेती गर्नुहोस् न त, अनि बस्नु पर्यो हो।
खेती गरेर पुग्छ
अनि किन गएको त युवा विदेश?
तपाईँहरू? सबै मार्न मिल्छ।
चाहिँ भने सम्पूर्ण पीडित पक्षहरूको कुरा सुन्नका लागि
बोल्न नसक्ने,
धारणा चाहिँ यस विषयमा के छ त त्यो पनि तपाईँहरूले आफ्नो कमेन्ट बक्समा दिन नभुल्नुहोला। र यस कुराहरूको चाहिँ
मार भैया, मलाई मार, आइज मलाई मार।
अराजक, यो एउटा राजनीतिक होइन, यस्तो राजनीतिक घुसाएको छ नि यहाँनिर होइन।
ड्यामेज गर्नु पर्छ नीति कति भनेर हुन्छ?
उभिरहेको छु अनि यहाँनिर चाहिँ केही कुराहरू रिपोर्टिङको लागि आएको छु म यहाँनिर।
त्यो गलत बोलेको छ। एउटा प्राणीलाई माया गर्नु हाम्रो पाप हो, हामीले यसको छैन, यो छैन, यो
दुःख दिने सुन्दरीहरू
बुद्धि छैन, बुद्धि यतिको विवेक मान्छेलाई के बोल्ने? सांसद जस्तो मान्छेले बुद्धि।
सांसद जस्तो मान्छे भएर त्यो बोल्ने हो।
यहाँ त बाँदर त बाँदर भयो, बाँदर भन्दा मान्छे बढी बाँदर देखियो क्या यहाँ।
गर्नु छोड्नु पर्यो, बाँदरको नाममा राजनीति गर्नु छोड्नु पर्यो।
बाहिरबाट बोलेपछि के भन्नुहुन्छ तपाईँहरू?
यस्तो कुरा छोडिदिन्छ त्यो मान्छे एउटा डलर खाएको देख्नु भएछ, डलर खाएको देख्नु भएछ।
त्यही त
हामीको नाममा र राजनीतिक धेरै भइरहेछ क्या। यो ध्रुव राईले के हामीलाई एकदमै चुनौती गरिरहेको।
घन्टी भनिराख्नु।
केही भएन, केही भएन, जति गाली आयो नि सहने वाला छ हामी।
जति गाली आओ, जति केही फरक पर्दैन, जति फरक केही फरक पर्दैन।
अब यत्रो चलित्र हत्या त गरिसक्यो एउटा बाटो। मेरो कुरा गरेको अरू मैले भन्दा म चाहिँ यहाँ सेरिएर मर्छु ल।
अब तपाईँहरूलाई बोल्ने कि नबोल्ने?
म बोल्छु, हिजो के भएको थाहा छ नि सर?
यति बेला पछाडि चाहिँ बाँदर मार्न पाइँदैन, होइन, चराचुरुङ्गी मार्न पाइँदैन, बाँदर मार्न पाइँदैन, कुकुर मार्न पाइँदैन भन्ने विषयमा चाहिँ एकदम नारा चलाइराख्नु भएको छ। यहाँनिर चाहिँ बाँदर मार्न पाइँदैन भन्ने विषयमा चाहिँ अत्यन्त अहिले चाहिँ यहाँनिर चाहिँ माग चलिरहेको छ। देख्न सक्नुहुनेछ हजुरहरूलाई, मैले देखाइरहेको छु यहाँबाट चाहिँ एकदम प्रत्यक्ष रूपमा बालेन सरकार आफ्नो माग पुरा गर भन्दै यहाँनिर चाहिँ यसरी चाहिँ धेरैजना चाहिँ आउनु भएको छ। अहिले किसानहरू त मरिरहेका छ, होइन, मरिरहेको छ। तैको बिचमा पनि उहाँहरूले चाहिँ आफ्नो बाँदर मार्न पाइँदैन, कुकुर मार्न पाइँदैन भन्ने हिसाबले चाहिँ उहाँहरूले नारा चलाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँहरूलाई चाहिँ मैले खिचेर देखाइरहेको छु।
अनि खेती गरिरहेको छ त खेती गर्नुहोस् न त, अनि बस्नु पर्यो हो।
खेती गरेर पुग्छ
अनि किन गएको त युवा विदेश?
तपाईँहरू?
अब अहिले घन्टा सरकार किन लिएर आएको त? विदेशबाट फर्काएर ल्याउने भनेर गए होइन? लिएर आउनु लाउनुहोस्, आएर बस्नुहोस् यहाँ, घन्टा सरकारलाई घचघच्याउनुहोस्।
कुखुरा काट्ने भने आतताई छ भने सबै मार्न मिल्छ। आतताई छ भने म हिंसा।
राजनीति
हामी यहाँ बसेको
बोल्न नसक्ने के पुरुषार्थ गर्यो तिमीले?
कस्तो खालको
बोल्न नसक्नेलाई पुरुषार्थ गर्ने? बोल्न सक्नेलाई मार भैया, मलाई मार, आइज मलाई मार,
एउटा जनावरलाई मारेर यसले त बाँदरको मासु खान्छ अरे।
मलाई मार, आइज मलाई मार, मलाई मार, यहाँ मलाई मार, आइज।
यो मान्छेले बाँदरको मासु खान्छु भर्खरै भने है यहाँ मिडियामा, भर्खरै बाँदरको मासु खान्छु भनेर भनिरहेको छ यो मान्छेले।
बोल्न नसक्नेलाई मारेर खुब पुरुषार्थ गर्छ। तिमीलाई मार्छ, ठाउँको ठाउँबाट आएर मार यहाँ, यहाँ बस, यहाँ मलाई मार।
यहाँ हेरिदिनु सबैजनाले सत्य। यस्तो अराजक, यो एउटा राजनीतिक होइन, यस्तो राजनीतिक घुसाएको छ नि यहाँनिर होइन।
ड्यामेज गर्नु पर्छ नीति कति भनेर हुन्छ?
यस्तो अराजक तरिकाले बाँदरको मासु
सरकारलाई जवाब दिनु आएर हामी यहाँ जसरी बसेका छौँ, आएर यहाँ बस, तिमीहरू पनि किसान पनि आएर बस्न त यहाँ हामीसँगै आएर सँगसँगै बोल।
हो। हामी त किसानको माग,
किसानहरूको त कुरा के छ भने नि,
किसानलाई मार परेको छ भनेर राज्यले सुनोस् भनेर राज्यलाई आह्वान गरेको हो नि त। हामीले गलत बोलेको छ। एउटा प्राणीलाई माया गर्नु हाम्रो पाप हो, हामीले पाप गरेको हो। जो पाए त्यही आएर जे पाए त्यही बोल्ने। यो मान्छेले भर्खरै आएर के भनेछ, अब बाँदरको मासु चाहिँ इम्पोर्ट गर्ने अरे, उसले बाहिर इम्पोर्ट गर्छ अरे। यो मान्छेले बाँदर मारेर मासु बेच्छ अरे। यो को यो राजनीतिक लिएर यहाँ आउने हो? हामी कोही पनि राजनीतिकमा छैन है। हामी एउटा निस्वार्थ भावनाले एउटा जनावरलाई माया गर्ने मान्छे हो हामी। राजनीतिक यो के अरे ध्रुव राईले चाहिँ यहाँ राजनीति घुसाइरहेछ त हामी राजनीतिमा छैन। एउटा सांसद पद जस्तोमा बसेर उसले त्यो बोल्नलाई उसले सुहाउँछ भन्नुहोस् त तपाईँहरूले।
ध्रुव राईले त अब माइती घरमा बसेका सुन्दरीहरू मार्ने होइन, गाउँ गाउँमा जनतालाई दुःख दिने सुन्दरीहरू हटाउने
यसको छैन, यो छैन, यो बुद्धि छैन।
बुद्धि छैन, बुद्धि यतिको विवेक मान्छेलाई के बोल्ने?
सांसद जस्तो मान्छे भएर त्यो बोल्ने हो।
सांसद जस्तो मान्छेले बुद्धि विवेक नै त्यति छ भने के बोल्छ त्यसले?
हामीसँग डिबेट गर्ने यहाँ आओस् न डिस्कस गर्नलाई।
बुद्धि विवेक हुन पर्यो नि।
माइती घर मण्डलामा आउनु पर्यो नि, हिम्मत भएदेखि यहाँ आउनु पर्यो नि।
यहाँ आउनु, यहाँ अहिलेको अहिले हामी च्यालेन्ज गर्छौँ ध्रुव राईलाई, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, अनि डिबेट गरौँ, हामी बसेर बसेर कुरा गरौँ।
यहाँ आउनुहोस्, हामीसँग बसेर कुरा गर्नुहोस्। उहाँको मुखले आफैले बोल्नु भएको 600 बाँदर।
गाउँमा गाउँमा दुःख दिएको बाँदरहरूलाई के गर्ने त?
सुन्नुहोस् सुन्नुहोस्,
तपाईँहरूले सोलुसन भनिदिनुहोस् त,
हामी त्यही भएर सरकारलाई आह्वान गरेको सोल्युसनको लागि।
यही सोलुसनको लागि जवाब दिनलाई हामी आएको हो।
के हुन सक्छ सोलुसन?
धेरै छ सोलुसन, आएर डिबेट गर्नुहोस् न, यहाँ डिबेट गर्नुहोस् न।
कस्तो
यहाँ
सरकार आउन भ्याएन तपाईँहरूले भनिदिनु पर्यो।
जे पायो त्यही बोलाएको छ।
सोलुसन त अगाडि बसेर निकाल्ने हो नि त। फेसबुकमा कमेन्टबाजी गरेर नारा उडाएर हुन्छ?
एउटा एउटा झोले पठाएको छ, एउटा एउटा यहाँ डिबेट गर्न पठाएको छ, आफू आउनु पर्यो नि, हिम्मत भए यहाँ आएर देखा।
सरकारलाई तपाईँहरूले आइडिया दिनु पर्यो, किसानहरूलाई दुःख दिएको बाँदरहरूले।
ध्रुव राईलाई म यो भन्न चाहन्छु, हिम्मत छ भने अगाडि हाम्रो अगाडि आएर कुरा गर्नुहोस्।
सरकारलाई आइडिया दिनलाई सरकारलाई यहाँ आउन बाध्य गराउनुहोस्, पहिला यहाँ आउन बाध्य गराउनुहोस्।
सरकार यहाँ आउन भ्याएन रे, अस्ति गृहमन्त्री आएर हजुरहरूलाई भेटेर जानुभयो अरे, सोलुसन लिएर आउनुहोस् भन्नुभएको छ।
हामी जाँदैछौँ, अहिले आज जाँदैछौँ, हामीलाई बोलाइसकेको छ, हामी जाँदैछौँ।
के हो सोलुसन? बाँदर नियन्त्रण गर्ने
हामी गएर सरकारसँग डिस्कस गर्छौँ नि त, मिडिया डिस्कस गरिसकेपछि तपाईँहरूलाई आएर भन्छौँ हामी।
तपाईँलाई भन्न मिडियामा भन्नै पर्छ, हामी उहाँहरूसँगै गर्छौँ नि त।
यहाँ त बाँदर त बाँदर भयो, बाँदरभन्दा मान्छे बढी बाँदर देखियो क्या यहाँ।
होइन होइन, भर्खरै भर्खरै यो मान्छेले के भन्यो भने हामी चाहिँ बाँदरलाई के अरे मासु बनाएर बाँदरको मासु बाहिर इम्पोर्ट गर्न हामी सक्छौँ रे।
बाँदर बाँदरको त बरु बुझ्यो,
यसले भनेको सही हो त? एक्सपोर्ट गर्न सक्छ, यो सही हो? सरी, यो सही हो यसले बोलेको? जनावर मार्न यसले मारेर बाहिर पठाउने यसको के सही हो? यसलाई कानुन थाहा छैन? कति बाँदर मार्दा कति चाहिँ सजाय छ भने यसलाई थाहा छैन? जे पाइन्छ बोलाछ।
यस्तो क्रिमिनल माइन्ड भएको मान्छेले त मान्छे पनि मार्छ के।
एक प्लेट मोमो र 100मा बिक्ने मान्छेहरू यहाँ आएर बोल्ने हो?
अहिले जहाँ पनि मान्छे मरेको कारण यही हो।
हामी निस्वार्थ भावनाले यहाँ गरेको छ।
भनेपछि तपाईँहरूको यो अभियानलाई पनि मान्छेले यहाँ खेलवाड गरिराखेका छन्, अन्यबाट परिचालित भइराखेका छन्।
कहिले बोरामा पैसा आउँछ भनेको छ। मासु खानु मन्जुर छ तपाईँहरूलाई? हाम्रो यो प्रोटेस्टलाई यो गर्नलाई यिनीहरूले यहाँ मान्छे पठाइरहेछ क्या, तर हामी डराउनेवाला छैनौँ। हामी हिम्मत त हार्दै हार्दैनौँ, किनभने हामी एउटा निस्वार्थ प्राणीको लागि बोलेको हो। म एक्लै भए पनि यहाँ बसेर म लड्छु के, तर यो हामीले निस्वार्थ गरेको, हाम्रोमा राजनीति कसैले पनि घुसाउन पर्दैन।
बाँदरको नाममा राजनीति गर्नु छोड्नु पर्यो, बाँदरको नाममा राजनीति गर्नु छोड्नु पर्यो।
संसद बाहिरबाट बोलेको विषयले के भन्नुहुन्छ तपाईँहरू?
त्यसको त कुरै छोडिदिन्छ, त्यो मान्छे एउटा ज्यानमारा हो, त्यो मान्छे ज्यानमारा।
यहाँ आएर जथाभावी बोलेर कमेन्टमा जथाभावी बोलेर बस्ने, यहाँ आएर अगाडि आएर डिबेट गर्नुहोस् न, यहाँ आएर अगाडि डिबेट गर ल, यहाँ आएर सक्छस् भने मलाई मारेर देखा, हामी जनावर प्रेमीलाई मारेर देखा ल।
600वटा बाँदर मार्यो भने त ज्यानमारा हो त्यो।
हामी अहिलेको अहिले यहीँ छौँ, त्यो जस्तो लुकेर बसेको छैन नि हामी त, हामी लुकेर बसेको छौँ यहाँ।
कतिचोटि हामीले भनिसक्यौँ यहाँ माइती घर मण्डलामा हामीसँग कुरा गर्न आउनुहोस् भन्दा खै आउन सकेको? हिम्मत छ आउने?
त्यही त उहाँले त भन्नुभयो माइती घरमा खासै त्यो बाँदरको बच्चालाई सुन्दरी भनिन्छ, त्यहाँको सुन्दरीहरूलाई जरुरी पर्दैन, गाउँघरमा चाहिँ नियन्त्रण गर्नु पर्यो भन्ने
कतिसम्म सोच हो त? एउटा त्यसकोमा पनि आमा होला, त्यसको पनि बुढी होला, त्यसको पनि छोरी होला नि त। बोल्ने तरिका त्यही हो। हामीले उसलाई नराम्रो भनेको छ, उसले गरेको उसले बोलेको शब्दलाई हामीले चाहिँ के अरे हामीले जवाफ दिएको हो। तर हिम्मत छ भने यहाँ आउनु भन्दैछु, सबैजनाले पुर्याइदिन्छ होला। सो ध्रुव राईलाई के भन्नु भने एनिमल लभरले चाहिँ सांसद भवनमा के अरे यो के अरे माइती घर मण्डलामा बोलाएको छ, ल हिम्मत छ भने जानु रे भनिदिनु।
होइन। तपाईँहरूलाई एउटा मैले सोध्न मिल्छ कि मिल्दैन, तपाईँहरूलाई चाहिँ डलरबाट परिचालित भएर केहीजना चाहिँ माइती घरमा आएर बसेको भनिरहेको छन् कि
प्रुफ ल्याउनुहोस् न, डलर
प्रुफ ल्याउनुहोस् न, पहिला प्रुफ ल्याउनुहोस्।
ल्याउनुहोस् यहाँ।
पत्रकार भएर त्यसरी भन्नु बोल्नु पाउँदैन।
बोल्ने होइन, प्रुफ ल्याउनु
तपाईँले
तपाईँहरूको भिडियोमा कमेन्टमा सबै त्यही आइरहेको छ कि।
ए तपाईँ देख्नु भएको छ डलर खाएको?
भाइ
त्यही त
ल डलर खाएको देख्नु भएको छ?
भाइ हामीलाई
डलर खाएको देख्नु भएको छ? हामी त देखाउँछ, हामी त च्यालेन्ज गर्छौँ।
ध्रुव राईले जस्तो पैसा खाएर बाँदर मारेको होइन, हामीले त बाँच्नुपर्छ भनेर अधिकार खोजेको, एउटा जनावरको अधिकार खोजे हो।
कमेन्ट त नि सबै त्यो जुन त्यो ध्रुव राईको झोलेहरूले गरेको कमेन्ट हो क्या। राम्रो मान्छेले राम्रो हिसाबले कसैले कमेन्ट गर्नु, कसैले पनि कमेन्ट गर्नु भएको
कहिले पनि त्यस्तो कमेन्ट गर्दैन। राम्रो मान्छे छ नि, अहिले छ नि बाँदरको नाममा र राजनीतिक धेरै भइरहेछ क्या। यो ध्रुव राईले के हामीलाई एकदमै चुनौती गरिरहेछ।
ध्रुव राईले प्रुफ लिएर आओस्, कति हामीलाई डलर दिएको रहेछ, कति डलर दिएको छ, प्रुफ लिएर आओस्, टिकट लिएर आओस्, अनि बसेर कुरा गरौँ
हेर्नु न, यसको सांसद गयो, यसको खारिज भएन नि मेरो
त्यसो भन्नेहरूलाई प्रमाण लिएर आइज भन्नुहुन्छ तपाईँहरू।
हो, प्रमाण लिएर आइज।
प्रमाण लिएर आइज, अहिलेको अहिले यहीँ आइज, यहीँ आइज।
डलरले हामीलाई डलर खाएको छ भन त, प्रमाण लिएर आइज, प्रमाण लिएर आइज, अनि बसेर कुरा गर्ने।
कुरा गर्नु। डलर कति खाएको रहेछ भनेर, कति डलर खाएको रहेछ देखाउनु पर्यो क्या हामीलाई।
कति खाएको त्यसले त्यही भन्ने हो, जसको सोच त्यस्तो छ त्यसले त्यस्तो कमेन्ट गर्ने हो। जसले जसले हामीलाई कमेन्ट गरेको छ नि उहाँहरूलाई चाहिँ सबै त्यो के अरे ध्रुव राईको झोलेहरू हो कमेन्ट गर्ने। राम्रो मान्छेले हामीलाई कसैले त्यस्तो कमेन्ट गर्नु भएको छैन।
यहाँ आएर बाँदरको पैसा लियो यो त्यो भन्छ नि, अहिले घन्टे घन्टो घन्टोको यत्रो यत्रो सुन लगाएको त्यत्रो पोस्ट राखेर यति यति सुन्छ भनेर त्यसको चाहिँ गर्न जान किन हामीलाई खेदो खनिरह, हामीलाई किन खेदो खनिरह?
राम्रो मान्छेले
जनावरको पैसा खायो, यो खायो, यो खायो भनेर प्रुफ सहित लिएर अहिलेको अहिले हामी यहीँ छौँ, अहिलेको अहिले च्यालेन्ज गर्छौँ, मार्ने हो कि के गर्ने, अहिलेको अहिले यहाँ आऊ।
तपाईँले फेरि गाली आउनेवाला छ, घन्टी भनिराख्नु भएको छ तपाईँले।
जति गाली आओस्, जति केही फरक पर्दैन, जति फरक केही फरक पर्दैन।
केही भएन, जति गाली आयो नि सहनेवाला छ हामी।
अब यत्रो चलित्र हत्या त गरिसक्यो, एउटा बाटोमा रत्नपाको के बनाइदिएको छ? इङ्ग्लिसबाट नेपालीबाट नबोल्नु, मलाई डुल्ने भनेको टिकट आउनुपर्छ राईले त्यो रत्नपाकमा डुल्ने जस्तो लाग्छ त्यहाँ।
कहिले रत्नपारामा डुल्ने भनेको छ, कहिले डलर
यहाँ
प्रत्येक आइडीको हामीले स्क्रिनसट जसले जसले हामीलाई अपशब्द
फोटोदेखि लिएर सबै
भनेको छ, उनीहरूको स्क्रिनसट रहेका छ। साइबर क्राइममा जान रेडी भएर बस्नु होला।
त्यसो भने तपाईँहरू साइबर क्राइममा मुद्दा हाल्न जानुहुन्छ।
एकदम 100%।
हामी सबै जाने हो, कसैलाई यति प्रोस्टिच्युट भन्न पाइँदैन, किनभने प्रोस्टिच्युट हामी काम नपाएर प्रोस्टिच्युट भएर यहाँ आएको होइन।
हामीले कसैलाई गाली गरेको छैन। त्यही त, हामी बिना काममा यहाँ लन्ठन लाउन डलर आउँछ भनेर आएको होइन, डलर हामीलाई चाहिएको छैन।
त्यही त
त्यही त, डलरको त हामीलाई प्रुफ चाहियो क्या।
त्यही त, डलर दिने मान्छे र खाने मान्छे ल्याउनु
कसले प्रुफ लिएर आइज।
हामीलाई प्रमाण म यहीँ हामी सेरेर म चाहिँ है मेरो कुरा गरेको, अरू मैले भन्दा म चाहिँ यहीँ सेरिएर मर्छु।
मलाई त अरू होइन त, डलर खानलाई आएको भन्दा यति रिस उठिरहेछ डलर। के हो डलर भने?
अब तपाईँहरूलाई अस्ति गृहमन्त्री आउनु भएको थियो, के आश्वासन दिएर जानुभयो?
ल डलर खाएको ग्रुपले आइज। हामीलाई त तपाईँहरूको माग जायज छ, हामी तपाईँहरूको माग हामीले सुनिरहेछ होइन, टाइम लाग्छ, बिस्तारी हुन्छ, हामी गर्छौँ भनेर जानुभएको हो।
यो नगरुन्जेलसम्म तपाईँहरू माइतीघर मण्डलामै बसिराख्ने हो धरनामा?
हामी छोड्दैन, बसिरहेको छौँ,
बस्ने हो।
हामी मर्छौँ, तर हामी छोड्दैनौँ। किनभने यो बच्चा, यो जनावरको न्यायको लागि हामी व्यक्तिगत माग लिएर आएको होइन क्या। मलाई घर बनाइदेऊ, मलाई गाडी देऊ, मेरो घर भत्क्यो, समथिङ समथिङ भनेर हामी आएको होइन क्या। हामी एउटा जनावर, भोको जनावरले खाना पाओस्, उनीहरूले पनि न्याय होस्, उनीहरूलाई पनि राम्रो होस् होइन। हामी एउटा मानव भइसकेपछि बाँचुन्जेल केही न केही अलिकति राम्रो काम गरौँ न त। मान्छेले त जसरी पनि खान्छ नि त होइन।
तपाईँहरूले जनावरको मात्रै कुरा उठाइराख्नु भएको छ, मानवको कुरा किन?
भयो भने हामीलाई 25 मिनट टाइम दिनु भनेर भन्नुभयो। मै बोलेको है हिजो, 25 मिनट टाइम दिनु भन्नुभयो। हामीले स्टार्ट गरेको हामी 11 बजेदेखि आएर बसेको थियौँ क्या यहाँनिर होइन। अनि अर्कोले टाइम दिनु भन्नुभयो, दियौँ, दुई तिनजनालाई हामीले टाइम दियौँ होइन। अनि उहाँहरूले 25 मिनट टाइम दिनु भन्नुभयो। अनि 25 मिनट टाइम दिँदा नि उहाँहरूको सकिँदैन। त्यही भएर चाहिँ हामीले रिक्वेस्ट गरेर अब हामीलाई ढिला भयो, हाम्रो अब यहाँ त हामी त यत्तिकै बसेको नि त। हामी प्रत्येक तिजोहरू 10वटा 15वटा अब जनावरहरू लिएर बेलुका बिहान खाना खुवाउनुपर्छ होइन, पर्सनल खर्चले खुवाइराख्नु भएको छ। हामी जस्तो, हामी मान्छे जस्तो गएर खाँदैन त, हामी गएर दिने हो नि त होइन। त्यो भनेर हामीले रिक्वेस्ट गर्दाखेरि अनि पछि त्यो उहाँको त्यहाँ एकजना बोल्ने दाइ हुनुहुन्छ, उहाँ आफै कुटुम्ला जसको गरेर आएर चाहिँ हाम्रो चाहिँ यो आन्दोलन बिथोल्ने भनेर यस्तो पाखुरा सुर्केर आउनु भएको भएर यो भएको
यो विषयमा भन्दा पनि मैले भन्न खोजेको होल्डिङ सेन्टरमा नागरिकहरूले खाना नपाएर थाल ठटाउँदै बाहिर निस्किनु भएको छ।
हो।
तपाईँहरूले त्यो विषयमा जनावरलाई त यति प्रेम गर्नुहुन्छ, मान्छेहरूले खाना पाएको छैन के भन्नुहुन्छ?
भने त हामीले दाइलाई भनिसक्यो त, तपाईँहरूलाई त्यस्तो गाह्रो छ भने हामी पनि गएर हेल्प गर्छौँ। हामीले त्यतिकै माइकिङ गरेँ भनेको हो नि होइन, हेल्प गर्छौँ। तर त उहाँले त यत्रो कुरालाई ल्याएर यत्रो इस्यु बनाइदिनु भयो कि उहाँ
होल्डिङ सेन्टरमा मान्छेले खाना नपाएको किन बालेन सरकारले किन याद नगरे त? किन खाना नदिया त? खाना दिनु पर्यो नि त, किन खाना नदिएको?
त्यही त हो,
हो नि त, यही हो के
24 घन्टाको अल्टिमेट दिएर उहाँले चाहिँ नि के अरे सबै भत्काउन सक्नुहुन्छ भने 24 घन्टाको अल्टिमेट दिएर उहाँले सबै व्यवस्थापन पनि गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। किन गर्न नसक्नु भयो उहाँले व्यवस्थापन?
त्यही त हो, यो विषयमा नि तपाईँहरू बोल्नुपर्छ कि भनेको के हामीले
किन नगर्नु भयो उहाँले व्यवस्थापन?
बोलिरहेछ त है। त्यतिखेर माइकिङ गरेको होइन, सुकुम्बासीको माग पुरा गर भनेर हामीले यत्रो गरेको होइन, त्यहाँनिर
त्यत्रो उठाइरहेछ त।
जनतालाई रोएर कहिले पनि
उठाइरहेछ, त्यतिखेर पनि उठाइरहेछ त हामीले।
होइन, पहिलाको सरकारले
पनि हुँदैन। आँसु लाग्छ, जनताको आँसु लाग्छ, आँसु लाग्छ।
आँसु लाग्छ,
पहिलाको
त्यो सुकुम्बासीको, त्यो गरिब सबैजना सुकुम्बासी छैन, तर जो पीडित छ,
जो पीडित छ
पाप लाग्छ,
जो पीडित छ त्यसको आँसु त लाग्छ लाग्छ।
धेरै त यहाँ हुकुमबासी छ है, धेरै हुकुमबासी हो। जो चाहिँ सुकुम्बासी छ, जसको चाहिँ केही छैन, उनीहरूलाई त न्याय दिलाउनै पर्छ।
यहाँ हुकुमबासीको भाष्य निर्माण गरेर, हेर्नुहोस् है, हुकुमबासीको भाष्य निर्माण गरेर सुकुम्बासीहरू मर्ने ठाउँमा पुगे भनिरहेका छन्, तपाईँहरू नि हुकुमबासी भनिराख्नु भएको छ।
त्यो त हो, किन सुकुम्बासी त मर्ने ठाउँमै पुगेका छन्, किनभने धेरै हुकुमबासीले गर्दाखेरि हो क्या, पीडितले पनि न्याय पाएको छैन क्या, धेरै धेरै हुकुमबासीहरू चर्केर हो होइन। यो विषयमा नजाऊँ होइन, यो विषयमा हामी आएको होइन, प्लिज यो विषयमा हामी आएको होइन।
त्यसलाई हुकुमबासी भन्ने कि अव्यवस्थित रूपमा बसोबासी भन्ने?
हामीले गर्न सक्ने सुकुम्बासीलाई हामी एनिमल लभर जति पनि छ हामी मिलेर हामी हेल्प गर्छौँ होइन। हामी एनिमलको लागि आएको हो। मान्छे भनेको यति बुद्धि
मान्छेले नि पाउनुपर्छ, एनिमलले नि पाउनुपर्छ।
त्यो पनि पाउनुपर्छ।
पाउनुपर्छ, मान्छेलाई।
हामी मान्छेलाई पनि माया गर्ने मान्छे पर्यो होइन, मान्छेलाई पनि माया गर्ने मान्छे पर्यो।
ल एनिमललाई माया गर्ने मान्छे हामी मान्छेलाई माया गर्दैन होला मान्छेलाई हो।
माया लागेको छ बिचरा, जो जसले खानु पाउनु भएको छैन, दुःख पाउनु भएको छ, एउटा खोरमा जस्तो लगाएर थुनेर राखिदिनु भएको छ नि त होइन।
उहाँहरूलाई त एकदमै
त्यसो भए त्यो हामीलाई पनि एकदम दुःख छ क्या। तर मैले बिन्ती छ सबैलाई भन्न चाहन्छु, बाँदरको नाममा राजनीति गर्न छोडौँ र अर्काको चरित्र हत्या गर्न छोडौँ।
गर्न छोडौँ
हाम्रो सबै भनेको माग भनेको किसानको लागि पनि हो, के अरे एनिमलको लागि पनि हो। हामीलाई केही राजनीति गर्नु छैन यसमा। न ध्रुव दाईसँग हामीसँग दुश्मनी छ, तर उहाँले नै आफूले स्वीकारेर मैले 600 बाँदर मारेँ, अब 6 लाख मार्छु, 9 लाख मार्छु भनेर उहाँले एकदम उक्साइराख्नु भएको छ।
भनेर उहाँले आफूले मुखले भन्नुभएको छ। उहाँको बोली बोले हो हामीले त होइन।
यसमा राजनीति पसाउनु भएन। हरेकचोटि एनिमल छ नि, सुन्नु न बाबु, हामी जतिचोटि एनिमल मार्नु गयो त राजनीतिक पसाउँछ पसाउँछ क्या, पुलिस स्टेसनमा राजनीतिक हुन्छ क्या, एउटा गर्दा राजनीतिक बनाउँछ एनिमलको नाममा क्या।
पुलिस केस एउटा कुकुर मरेको केसमा हामी जाँदाखेरि त्यहाँ पनि मान्छे पुलिस त्यहाँ राजनीतिक हुन्छ क्या।
अब यहाँ हेर्नुहोस् न, कतिजना मान्छे हिजो अस्ति नदेखेको मान्छेहरू कति मान्छे आइसकेको छ।
यति अत्याचार भएको छ नि यो जनावरलाई। तपाईँहरू त त्यो भित्र पस्नु भएको छैन, त्यो भित्र एकचोटि पसेर हेरिदिनुहोस् न। एउटा जनावरको नाममा पनि राजनीति छ, जनावरको नाममा पनि भ्रष्टाचार छ के होइन, प्रत्येक ठाउँमा भ्रष्टाचार छ क्या। योलाई चाहिँ अन्त्य गरौँ भनेर आएको हो नि त यो नयाँ सरकार। तर अब यो के हेरेर यत्रो हामी आज 31 दिन भयो हामी यसरी खाइ नपाई कतिजना हाम्रो साथीहरू लड्नुभयो, अस्ति बेहोस हुनुभयो, यति गाह्रो भइरहेछ। उहाँहरूले चाहिँ के हेरेर बस्नु भएको छ अहिलेसम्म? जति आएको बजेटलाई सदुपयोग गर्दै पनि अहिलेलाई हुन्छ के, कति धेरै बजेट आउँछ के एनिमलको नाममा, खै त्यो बजेट कहाँ गयो?
हुन्थ्यो नि।
त्यो बजेटमा तपाईँहरू चाहिँ अलिअलि थाहा पाउनुहुन्छ कि हुन्न? तपाईँहरूलाई आउँछ कि आउँदैन? यो राज्यले विनियोजन गरेको
एक रुपियाँ अहिलेसम्म एक रुपियाँ पनि आएको छैन हामीलाई, एक रुपियाँ पनि आएको छैन।
बाबु 500वटा उद्धार गरेर 15 वर्ष हुन लागिसक्यो होइन? होइन, आफ्नो भएको सरसम्पत्ति सबै होइन माया भएर गरेको हो क्या, त्यत्तिकै त्यो डलर खानलाई गरेको होइन क्या।
त्यही भएर
होइन हो, राज्यले चाहिँ पर्याप्त मात्रामा जनावरहरूको निमित्त, एनिमलको निमित्त छुट्याएको हुन्छ होइन?
हजुर,
तपाईँहरूले नि व्यवस्थापन गरिराखेको छ, तपाईँहरूसँग समन्वय हुन्छ कि हुँदैन भनेको कि?
समन्वय गर्न खोज्यो भने जान्छ, अँ अँ हो हो ल ल भन्छ, अनि यत्तिकै टारिदिन्छ।
हजुर हो, तपाईँहरूले त अस्ति नै भन्नुभएको थियो, तपाईँहरूले चाहिँ बिमारी जनावरहरू ल्याएर जाँदा पनि
हो, यो त घर भत्काउनेलाई सोध्नु पर्यो, घर भत्काउनेलाई
अनि जति
प्राइभेटलाई देखाइदिन्छ होइन, गभर्मेन्टलाई अथोरिटी गरेको भन्नुभएको थियो, त्यही
सोध्नु पर्यो यो कुरा। घर भत्काउनेले के भन्छ?
सबै हामी प्राइभेट त लान्छौँ, सरकारीमा त कसैले लान दिँदैन।
भएर सोधेको।
त्यसमा पनि त राजनीतिक हुन्छ सबै त
अहिलेसम्म हेर्नु हामीले प्राइभेटमा कति कुकुरहरू, कति के अरे बाँदर, कति के अरे बिरालो होइन, हामीले सक्ने जति कति रेस्क्यु गरेर हामीले हस्पिटलमा लगेछौँ। मण्डल हस्पिटल गएर सोध्नु, सिटी हस्पिटल गएर सोध्नु, भाटभटेनी हस्पिटल गएर सोध्नु, हामीले कति लगेर उठ्छ
होइन। यति क्वेसन छ क्या।
एएमसीमा गएर सोध्नु होइन।
हामी अब राज्यलाई हामी जस्तो निस्वार्थ भावनाले काम गर्ने मान्छे चाहे कि चाहेन होइन?
बिल्कुल।
मुखले भनेको जस्तो काम गर्नलाई यो एनिमल फिल्डमा सजिलो छैन।